मनहरी गाउँपालिका वडा नम्बर 2 भुन्द्रुकटाँडी स्थित श्री सीता माध्यमिक विद्यालयमा एकैदिन 11 जना छात्र बिरामी भएका छन्। केही दिन अघिदेखि कक्षा 8मा पढ्ने छात्र सुशीला थिङ पटक पटक बिरामी भइरहेकी थिइन्। मङ्गलबार भने कक्षा 8, 7 र 5मा पढ्ने छात्राहरूमा पनि उक्त बिरामी देखा परेको हो। बिरामीका अनुसार सुरुमा हातखुट्टा समाएर आउने र पछि केही थाहा नपाउने अनि व्यथाले छोडेपछि हातखुट्टा र ज्यान दुखेको महसुस मात्र हुने बताउँछन्। छात्राहरू बिरामी हुन थालेपछि एक्कासी रुने, कराउने, चिच्याउने र बरबराउने गर्छन्। बरबराउन थालेपछि उठेर हिँड्न खोज्ने, मान्छेले समात्यो भने नसमात्नु, मलाई छोडिदेऊ, मलाई साथीले बोलाइरहेछ, म जान्छु भन्छन् भने कोहीले मलाई भूतले तानिरहेछ, घाँटी निचोरिरहेछ भन्छन्। यस्तो हुनुको कारण अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैन। कसैले डरको कारण मानसिक असन्तुलन भई त्यस्तो हुने बताउँछन् त कोही भूतप्रेतको कारण त्यस्तो भएको होला भन्ने आकलन गरिरहेका छन्। आखिर के भएर छात्राहरू बिरामी भएका हुन् त? छात्रालाई किन त्यस प्रकारको बिरामी भएको छैन? यो विषयमा सम्बन्धित सबैको ध्यान जान जरुरी छ। यदि विद्यालयमा सधैँ यस्तो भइरहने हो भने विद्यार्थीहरू न विद्यालय आउन मान्छन् न त विद्यार्थीहरूको ध्यान पढाइतिर नै जान्छ। शिक्षक तथा कर्मचारीको पनि आफ्नो काममा ध्यान नजान सक्छ, जसले गर्दा विद्यालयको पढाइको गुणस्तर खस्किन सक्छ। हो राप्ती खबर www.raptikhabar.com।